बिहान सबेरै खाजामा चिउरा, कालो चिया र पोसाकमा सामान्य हाफ पाइन्ट, टी-सर्ट र चप्पलमा सिङ्गो राष्ट्रको प्रविधि, विज्ञान र आर्थिक विकास प्राप्तिका लागि युद्ध गरिरहेका एक राष्ट्रभक्त हुन् उनी। देशको अधिकांश जिल्ला सदरमुकाममा टेलिफोन पहुँच मात्र पुगेको बेला म्याग्दीको अति विकट गाउँ नागीमा वायरलेस इन्टरनेटको परिकल्पना गर्ने सफल परिकल्पनाकार हुन् उनी। उनी देशको सरकार र नेताहरूले देश र जनता बेचेर घर, गाडी र मोजमस्ती किनिरहँदा आफ्नो सम्पूर्ण सम्पत्ति, सम्मानमा पाएको अवार्ड र आफ्नो सिङ्गो जीवन समाजसेवामा दान गर्ने समाजसेवी हुन्। राजधानीमा बसेर पूर्वको मेची र पश्चिमको महाकालीमा सुत्केरी पीडामा छटपटाइरहेकी नेपाल आमालाई औषधि उपलब्ध गर्न बायोमेडिकल ड्रोनको आविष्कार गर्ने महान आविष्कारक हुन् उनी। बाध्यताले रुँदै विदेशको गुलामी गरिरहेका नेपालीहरूको लागि नेपालप्रतिको आशा र मोह जगाइदिने प्रेरणाका स्रोत बनेका छन्। केही गर्न सकिँदैन भनेर हार मानिरहेका मानिसहरूका लागि एक गतिलो उदाहरण बनेर देखाइदिएका छन् देशमा। देशको जिम्मेवारी बोकेका खाली मस्तिष्कमा विज्ञान, प्रविधि र आर्थिक विकासको ज्ञान भरिदिने एक असल शिक्षक हुन् उनी। कुरा मात्रै गर्ने सरकार, राजनीतिज्ञ र कर्मचारी तन्त्रलाई गतिलो झापड बनेको छ उनको काम। वैज्ञानिक, सामाजिक अभियन्ता, वायरलेस इन्टरनेटका पिता वा किङ अफ वाइफाई आदि उपनामले चिन्छन् उनलाई। जस्तो उपनामले पुकारे पनि, प्रशंसा गरे पनि धितै नमर्ने ती महामानवको नाम हो डाक्टर महावीर पुन। उहाँको देशप्रेम र राष्ट्रभावनाले प्रत्येक नेपाली र संसारलाई छुँदा मलाई अछुतो राखेन। त्यसैले उहाँको सम्मानमा उहाँको बायोग्राफी बनाउने प्रयत्न गरेको छु, जुन तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिङ्गो राष्ट्र समृद्धिको परिकल्पना बोकेका डाक्टर महावीर पुन विक्रम सम्वत 2011 सालमा म्याग्दीको राम्चे गाविस नागी गाउँ, हाल अन्नपूर्ण गाउँपालिका 8 नागीमा जन्मिनुभयो। उहाँको बाल्यकाल बाजेसँग भेडा गोठालामा नै बित्यो। उहाँले घाँस दाउरा र मेलापातसँगै निम्न माध्यमिक तहको पढाइ पुरा गर्नुभयो। त्यतिखेर विद्यालयमा योग्य शिक्षक थिएनन्, न त पढ्नको लागि पुस्तक र लेख्नको लागि कापी कलम नै थियो। सेनाबाट अवकाश भएर आएका पूर्व सेनाहरूबाट उनीहरूले जानेका कुरा र अनुभवहरू सिक्थे। उनले आफ्नो धमिलो भविष्य नागी गाउँमै खोज्दै थिए। त्यसपछि उनको जीवनले नयाँ मोड लियो। ब्रिटिस सेनामा कार्यरत उनका पिता अवकाश भएर घर आए। उनका पिताले उनको जीवनबाट शिक्षाले मान्छेको जीवनमा कति फरक पार्दछ भन्ने जानेका थिए। गाउँको सबै युवालाई सेनामा भर्ती गर्न पठाए पनि उनका पिताले उनलाई पढाउने निर्णय लिए र उनको परिवार उनको पढाइको लागि चितवनमा बसाइ सर्यो। त्यसपछि उनले माध्यमिक तहको पढाइ खैरेनी माध्यमिक विद्यालयबाट पुरा गरे र काठमाडौँको अमृत साइन्स क्याम्पसबाट उच्च माध्यमिक तहको पढाइ पुरा गरे। त्यसपछि उनले 19 वर्षको युवा जोस, रहर र सपनालाई आफ्नो भाइ बहिनीको पढाइ र परिवारको सहयोगको लागि शिक्षक सेवामा समर्पित गरे। यही समयमा उनको जीवनले फेरि नयाँ मोड लियो। उनले युके र अमेरिकाको विभिन्न विश्वविद्यालयमा आवेदन दिँदै आइरहेका थिए। उनलाई अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट सन् 1989मा आंशिक छात्रवृत्तिमा पढ्ने अवसर मिल्यो। उनले विज्ञान शिक्षा विषयमा सन् 1992मा स्नातक पुरा गरे र नेपाल फर्किए। नेपाल फर्कने बित्तिकै उनी आफ्नो जन्मगाउँ नागी फर्किए। समाजसेवाको भावना बोकेका उनलाई नागी गाउँ, त्यहाँको शिक्षा र अवस्थाहरूले सधैँ पिरोलिरहन्थ्यो। तर नागी गाउँका गाउँलेले उनलाई समाजसेवा गर्न आएको भन्दा पटक्कै पत्याएनन्। 24 वर्षपछि त्यो पनि अमेरिका पढेर गाउँ फर्कने उनको सोचलाई नपत्याउनु स्वाभाविक थियो। तर उनले प्रतिज्ञा गरे, त्यस क्षेत्रको मगरहरूको उत्थानको लागि के गर्न सकिन्छ भनेर खोज्न थाले। आफू पढेको विद्यालयमा बिना तलब पढाउन थाले। विज्ञान, प्रविधि र आर्थिक विकाससँग मानव जाति परिचित हुनुपर्दछ भन्ने जानेका उनले विद्यालयमा कम्प्युटर शिक्षा दिन थाले। सीमित स्रोत र साधनको प्रयोग गरेर विद्यार्थी र शिक्षकहरूलाई कम्प्युटर शिक्षा दिए। पछि भने जापान, मलेसिया, अस्ट्रेलिया, सिङ्गापुर र अमेरिका लगायत विभिन्न देशबाट सहयोग लिएर धेरै गाउँमा कम्प्युटर बाँडे। त्यतिखेरै उनले दुईवटा सानो हाइड्रो जेनेरेटर पनि सहयोग मार्फत जम्मा गरे। उच्च शिक्षा लिन टाढा जानुपर्ने समस्या पनि थियो नागी गाउँमा र यो आवश्यकतालाई पुरा गर्न सन् 1996मा हिमाञ्चल हाई स्कुलको स्थापना गरे। हिमाञ्चल हाई स्कुलमा कम्प्युटर शिक्षा र आय आर्जनको शिक्षालाई प्रमुख प्राथमिकतामा राखिएको छ। यससँगै जीवन चलाउन र विद्यालयलाई आर्थिक रूपमा सबल बनाउन विभिन्न खालका व्यवसायहरू, नेपाली कागज बनाउने, चिज बनाउने, माछा पाल्ने, टुरिस्ट टुर चलाउने, याक पाल्ने आदि गर्न थाले। त्यसपछि उनी फेरि स्नातकोत्तर गर्न सन् 1997मा अमेरिका गए। सन् 2001मा स्नातकोत्तर सकेर नेपाल फर्किए। आफ्नो लागि त जनावरले पनि गर्छ, मान्छे भएपछि अरूलाई पनि सहयोग गर्नुपर्दछ भन्ने सोच भएका महावीर पुनले नेपाल फर्कँदै गर्दा 2-4 वर्ष नयाँ काम गरेर हेर्ने, सफल भएमा त्यहीँबाट आफू पनि बाँच्ने र समाजसेवा पनि गर्ने सोचेका थिए। जीवनमा जागिर धेरै गरिसकेकोले जागिरप्रति पटक्कै रुचि थिएन, तर जागिर नै गर्ने अवस्था आए अमेरिका नै फर्कने सोच बनाएका थिए। तर जब नेपाल फर्केर बस्न थाले उनलाई नेपाल स्वर्गभन्दा प्यारो लाग्न थाल्यो र विदेश कहिल्यै नफर्किने बाचा गरे। उनी नागीमा नै फर्केर काम गरिरहेका थिए। नागीमा इन्टरनेटको सुविधा त परको कुरा थियो, फोन गर्न पनि पोखरा पुग्नु पर्थ्यो। इन्टरनेट इमेलको लागि पोखरा कि काठमाडौँ जानु पर्थ्यो। कहिले आफै जान्थे, कहिले मान्छे पठाउँथे। उनलाई यो समस्याले साह्रै पिरोल्यो र नागी गाउँमा वायरलेस इन्टरनेट पुर्याउन सके सहज हुने विचार आयो। तर नागी गाउँमा कसरी पुर्याउने त, यो ठुलो समस्या थियो। देशको अधिकांश जिल्ला सदरमुकाममा टेलिफोनको पहुँच मात्र पुगेको बेला उनले वायरलेस इन्टरनेटको परिकल्पना सुरु गरे। खोज गर्दै जाँदा उनले बीबीसीलाई पत्रचार गर्ने निर्णय लिए र विकट गाउँमा वायरलेस इन्टरनेट कसरी पुर्याउन सकिन्छ भनेर सोधे। बीबीसीले उनको खबर छाप्यो। उनको सोच र कामलाई संसारभरि चासोको रूपमा लिइयो। अन्त्यमा युरोप र अमेरिकाबाट प्राविधिक र आर्थिक सहयोग मिल्यो। पहिले उनले नागी र राम्चेमा टिभीको एन्टेना र सानो राउटरलाई जोडेर वायरलेस इन्टरनेट प्रयोगमा ल्याए। नागी र राम्चे गाउँ लगायत आसपासका गाउँमा वायरलेस इन्टरनेट पूर्ण रूपमा 2003मा सफल भयो। उनको लक्ष्य नेपालको ग्रामीण क्षेत्रलाई वायरलेस इन्टरनेटको पहुँचसँग चाँडै नै जोड्ने हो। युनिभर्सिटी अफ नेब्रास्कामा अध्ययन गर्दा इमेल, इन्टरनेट, कम्प्युटर र प्रविधिको प्रयोगले मान्छेको जीवनशैलीमा कति फरक पार्छ भन्ने बुझेका थिए। अहिले उनले यस्तै ज्ञानहरूलाई गाउँ, स्थानीय स्तर हुँदै राष्ट्रिय रूपमा नै सक्रिय भएर योगदान दिइरहेका छन्। उनले समाजसेवामा करिब 28 वर्षको जीवन बिताइसकेका छन्। असाधारण इच्छाशक्ति, कर्मशक्ति र कल्पनाशक्ति भएका महावीर पुन विकट ग्रामीण क्षेत्रमा वायरलेस इन्टरनेट, विज्ञान, प्रविधि, आय आर्जन, विकास, स्वास्थ्य, शिक्षा, पर्यटन व्यवसाय आदि क्षेत्रमा गरेको अतुलनीय योगदानको कदर गर्दै अन्तर्राष्ट्रिय अवार्डहरूले सम्मानित भएका छन्। पुन सन् 2004मा ग्लोबल आइडियाज ब्याङ्कबाट ओभरअल सोसियल इनोभेसन अवार्डले सम्मानित भए। सन् 2007मा एसियाको नोबेल पुरस्कार मानिने र्यामन मेगासेसे अवार्डबाट सम्मानित भए। आजसम्म यो अवार्ड 4 जना नेपालीले पाएका छन्। त्यसपछि सन् 2007मा नै उनी पहिले अध्ययन गरेको विश्वविद्यालय युनिभर्सिटी अफ नेब्रास्काले डाक्टर अफ ह्युमन लेटरको रूपमा सम्मान गर्यो र सन् 2014मा इन्टरनेट सोसाइटीले Jonathan B Postel service award प्रदान गर्यो। लगायत अरू थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्डहरूले पुनलाई सम्मान गरेका छन्। त्यस्तै गरी अशोका फाउन्डेसनले सन् 2002मा अशोका फेलोको रूपमा निर्वाचित गरेको छ। पुनको विचारमा देशलाई विकसित बनाउन र विश्वसँग प्रतिस्पर्धा गर्न देशको प्रविधि, विज्ञान र आर्थिक क्षेत्रको विकासमा मुख्य जोड दिनुपर्दछ। प्राविधिक, वैज्ञानिक र आय आर्जनको शिक्षा अनिवार्य रूपमा दिनुपर्दछ।
देशलाई चाहिने प्रविधिहरूको आविष्कार देशमै हुनुपर्दछ। सबै क्षेत्रको उत्पादन व्यापारीकरण र व्यवसायीकरण हुनुपर्दछ। वैदेशिक व्यापारमा आयात घटाएर निर्यात बढाउनु पर्दछ। यसका लागि विदेशीका युवालाई देशमा फर्काउने वातावरण बनाउनु पर्दछ। देशमा भएका युवालाई देशमै राख्नु पर्दछ। उनको यही अवधारणालाई लिएर विक्रम सम्वत 2069 सालमा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना भयो। तर आर्थिक अभावले 4 वर्षसम्म केही काम गर्न सकेन। सन् 2017मा सरकारले 1 करोड 50 लाख दिने घोषणा गरे पनि पाएनन्। त्यसपछि उनले जनस्तरमा सहयोगका लागि आह्वान गरे। उनको विचार, काम र इमान्दारिताले सबैलाई प्रभाव पारिसकेको थियो। विभिन्न देशमा रहेका नेपाली, विदेशी लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोगमा लगभग 8 करोडको लगानीमा 2076 कार्तिक 1 गते काठमाडौँको त्रिभुवन विश्वविद्यालय परिसरमा राष्ट्रिय आविष्कार केन्द्र नेसनल इनोभेसन सेन्टरको उद्घाटन गरिएको छ। यसको मुख्य लक्ष्य देशभित्र रहेका अवसर खोजिरहेका वैज्ञानिक, उद्यमी वा विभिन्न क्षेत्रका प्रतिभावान व्यक्तिहरूलाई आर्थिक, भौतिक वा मानसिक सहयोग गर्ने हो। आफूसँग कुनै ज्ञान, क्षमता, उद्यम गर्ने सिप, आविष्कार आदि क्षेत्रमा अवसर खोज्ने नेपाली वा विदेशी दुवैलाई प्रवेश गर्न र त्यहाँ निर्माण, अनुसन्धान, आविष्कार र परीक्षण गर्न सकिन्छ। त्यहाँ प्रवेश गर्न कुनै शैक्षिक प्रमाणपत्र, अनुभवको प्रमाणपत्र चाहिँदैन। तर देशमा यति ठुलो सोच भएका व्यक्तिलाई सरकारले भने वास्ता गरेको छैन। सरकारले सहयोग गरेमा काम गर्न र अन्य थुप्रै कुरामा सहज हुन्छ। राष्ट्रिय आविष्कार केन्द्र अहिले नेपाली र विदेशी जनस्तरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाको आर्थिक सहयोगले चलिराखेको छ। राष्ट्रिय आविष्कार केन्द्रलाई देशको विभिन्न स्थानमा विस्तार गर्न आवश्यकता देखे पनि आर्थिक अभावको कारण सकिराखेको छैन। उनले राष्ट्रिय आविष्कार केन्द्रलाई पोखरामा रहेको आफ्नो 28 रोपनी जग्गा दिने घोषणा गरे। त्यससँगै आफूले सम्मानमा पाएको अवार्डलाई पनि सार्वजनिक रूपमै लिलामी गर्ने घोषणा गरे। यो घोषणाहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया निकै तातेका थिए। राष्ट्रिय आविष्कार केन्द्रमा हाल नजिकमा हेल्थ पोस्ट र हस्पिटल नभएका दुर्गम ठाउँमा औषधि पठाउन सकिने छोटो दूरीको 4देखि 5 किलोमिटरदेखि लामो दूरीमा 20देखि 25 किलोमिटरसम्म 1देखि 3 केजी औषधि बोकेर जान सक्ने बायोमेडिकल ड्रोन मेडिकप्टर, महिना नपुगी जन्मेका बच्चालाई चिसोबाट बचाउने मेसिन बेबी इन्क्युबेटर, 1देखि 10 कक्षासम्मको पाठ्यपुस्तकलाई एकै ठाउँमा समावेश गरी बनाएको कम्प्युटर, सिन्के धुप बनाउने मेसिन, बाँदर धपाउने मेसिन जसलाई घरबाटै मोबाइल एपको सहयोगले चलाउन सकिने, बढी भएको तरकारीलाई राख्न सकिने बक्स, बाती काट्ने मेसिन, ब्याट्रीबाट चल्ने गाडी लगायत 22वटा मेसिनहरू धमाधम निर्माण र परीक्षण भइरहेका छन्। यसमध्ये बेबी इन्क्युबेटर, तरकारी सुरक्षाको लागि बक्स, बायोमेडिकल ड्रोन, सिन्के धुप बनाउने मेसिन, बाँदर धपाउने मेसिन लगायत धेरै सामानहरू बजारमा लान योग्य भइसकेका छन्। यी बजारमा लान योग्य सामानलाई उत्पादन र वितरण गर्ने कारखाना बनाउन आर्थिक अभावको कारण बैङ्कबाट ऋण नमिलेपछि जनस्तरमा ऋण सहयोगको आह्वान गरे र विभिन्न देशमा रहेका नेपाली राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट धमाधम सहयोग भइराखेको छ। उनी बिहान खाजामा चिउरा, कालो चिया र सामान्य पोसाकमा देशको काममा लाग्छन्। उनलाई कार्यक्रमहरूमा जाने खासै समय हुँदैन। आवश्यक ठानेका कुनै कुनै कार्यक्रममा पुग्छन्। उनको राष्ट्रभावना र देशप्रेम देखेर सबै नेपालीको आँखा रसाउँछ, मुटुमा माया र कृतज्ञताले भरिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया, सामाजिक सञ्जाल उनको माया र प्रेरणाले भरिन्छ। उनी यो ज्ञान, क्षमता र शक्ति व्यक्तिगत काममा मात्र प्रयोग गरेको भए आलिसान घर, गाडी, संसारमा पाइने मोजमस्ती धेरै कुरा उनीसँग हुन्थ्यो होला। तर उनले रोइरहेको यो देशलाई यत्तिकै छोड्न चाहँदैनन् र हामी नेपालीले पुनबाट धेरै कुरा सिक्न जरुरी छ। र अन्त्यमा देशका भगवान महावीर पुनलाई धेरै धेरै सलाम। देश समृद्ध बनाउने सपना चाँडै पुरा होस्। शुभकामना।